सो मैले आज एकदम रिस उठिरहेछ, यस्तो खालको साग किन्नु परेको छ। 100 रुपियाँमा किनेर आएको यो साग यस्तो खराब। गल्ती त मेरै हो साथीहरू, गल्ती चाहिँ मेरै हो। मैले यस्तो साग लिएर आएछु नहेरिकन। अन्त यहाँ लिएर आएको छु चिल्ली पाउडर, यो चाहिँ मेरो फेभरेट सब्जीसँग हाल्ने अलिअलि होइन, यस्तो खालको चिल्ली मणिपुरी पाउडर। यसलाई चाहिँ अब यहाँ धुनु आँटेको छु, पानी एकदम छ यहाँ। सागलाई चाहिँ यसरी पानीमा डुबाएर अलिकति नुनसिङ राखिरहेको छु। अब चाहिँ यसको बादमा धुनु पर्यो है। हुँदैछ यो चाहिँ सुँगुरको मासु एकदम फ्रिजमा राख्छ नि त उनीहरूले, त्यही भएर चाहिँ मैले यसरी मासुलाई चाहिँ पानीमा हालेर आधा घन्टा भिजाएको छु। सो अब चाहिँ नरम हुन सक्ला। यस्तो खालको फल मात्रै किनेर लिएर आएको छु। यसलाई म धुनु आँटेको है साथीहरू। के हो यो त, किरा जस्तै देख्छु त होइन, के हो, किरा त होइन होला। अँ होइन रहेछ। सुँगुरको मासुलाई चाहिँ यहाँ बोइल गर्नु आँटेको छु है साथीहरू मैले चाहिँ यहाँ कुकरमा। लु है साथीहरू, किचन चाहिँ एकदम फ्यान्टास्टिक भइरहेको छ। साथीभाइहरूले चाहिँ भाँडासाँडा धुलाएर एकदम थन्काइ मुन्काइ गरेर राखिसकेको छन् होइन। मेरो चाहिँ यहाँ डल्लै काम छ। यी मासु पकाउनुको लागि प्याज टमाटर काटेको छु, यहाँ साग रेडी भइरहेछ, यहाँ मैला मैलीहरू यहाँ कराई तताउँदैछु मासु बनाउनलाई, त्यहाँ चाहिँ मासु बोइल गरिरहेको छु। चाहिँ पाक्यो है मेरो मासु चाहिँ पाक्यो है साथीभाइहरू। यहाँ हेर्नुहोस् है, सेकेन्ड राउन्ड हो यो मासु चाहिँ एकदम खानुको लागि चाहिँ सेकेन्ड राउन्ड हो। यहाँ मासु चाहिँ फाइनली रेडी भइसकेको छ, यहाँ पाकिसकेको छ। अब म यसलाई साग हाल्नु आँटेको छु यसमा। फाइनली मासु साग चाहिँ हालिसकेको छु, रेडी भइसकेको छ साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई? हेर्नुहोस् है। फ्राइडे छुट्टी, म्यानेजर पनि त्यस्तै छ। मलाई कोम्बो कसरी हाल्छ, किनकि त्यो मैले त अब उ गरेको नि त, बिना भनिकन बसेको। लिप फर्म त हालेँ। सो गाइस, स्किन यस्तो डल भइरहेछ यहाँ चाहिँ रुममा अहिले। अब म मासु सब्जी भात पकाउनु आँटेको छु।